जय श्री राम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। म दिनेश दाहाल। यहाँहरू सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने मङ्गल कामना गरिरहेको छु। आज हजुरहरूलाई रामनवमी विशेष भिडियो सामग्री लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। रामनवमी व्रत कहिले पर्न गएको छ, यसको व्रत कसरी गर्ने, के के गर्नुपर्दछ रामनवमीको दिन, यो अत्यन्त बडो महत्व उत्सव मनाउने यस दिनमा कसरी भगवान रामचन्द्रलाई प्रसन्न पार्ने, कसरी पूजा गर्ने, कसरी आराधना कीर्तन अनुष्ठान नाम कसरी जप गर्ने, ती सबै महत्व विधि हजुरहरूलाई मैले बताउने छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। स्कन्द महापुराणमा रामनवमीको बारेमा कसरी वर्णन गरिएको छ मैले हजुरहरूलाई त्यो पनि जानकारी दिनेछु र रामनवमीमा गर्ने पनि तीनवटा कर्महरू के के छन् त्यो पनि हजुरहरूलाई मैले अवगत गराउनेछु। भिडियो सामग्री अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। क्रमसम्म 2081 साल चैत महिनाको 24 गते आइतबारको दिन चाहिँ रामनवमी पर्न गएको छ। अङ्ग्रेजी समय अनुसार 2025 अप्रिल 6 तारिकको दिन यो शुभ अवसर, यो शुभ पर्व पर्न गएको छ। अत्यन्त पुण्य दिनेवाला पर्व पर्न गएको छ। यसलाई चाहिँ चैत महिनाको शुक्ल पक्षको नवमी तिथिको दिन भगवान रामचन्द्रको जन्म भएको दिन, यसलाई रामनवमी भनिन्छ। श्रीराम जयन्ती पनि भनेर चिनिन्छ। अत्यन्त पुण्य पवित्र दिन। जसरी भगवान कृष्णले रातिको 12 बजे जन्म लिनुभएको थियो, त्यसै गरी भगवान रामचन्द्रले पनि यो नवमी तिथिको दिन दिवामा दिउँसोको 12 बजे जन्म लिनुभएको भनेर प्रादुर्भाव हुनुभएको भनेर शास्त्रले वर्णन गरिएको छ। भगवान श्री रामचन्द्र मर्यादा पुरुषोत्तम भएर जन्म लिएर त्रेतायुगमा दुष्ट दानवहरूलाई नाश गर्दै गर्दै, गौ ब्राह्मण आदिको रक्षा गर्दै गर्दै, धर्मको रक्षा गर्दै गर्दै भगवान रामचन्द्रले प्रादुर्भाव भएर धेरै दुष्ट दानव आदिलाई संहार गर्नुभएको थियो भन्ने कुरा हामीले रामायण आदि ग्रन्थ आदिमा अध्ययन पढ्न सुन्न सक्दछौँ। विशेष गरी मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान अयोध्याको सुन्दर नगरीमा, त्रेतायुगको समयमा अयोध्याको सुन्दर नगरीमा पिता दशरथ र माता कौशल्याको कोखबाट ज्येष्ठ सन्तानको रूपमा मर्यादा पुरुषोत्तम भगवान नारायणको अत्यन्त सुन्दर कला अवतारको रूपमा जन्म लिनुभएको श्री रामचन्द्र भगवानले उहाँले पछि गएर हाम्रै नेपालकी चेली माता सीतासँग विवाह गर्नुभयो। यस्तो प्रकारले हामी सबैले यी सब कुरा हामीलाई थाहा छ। तर यही चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथि, जुन आज हामीले धुमधामको साथमा यो नवमीको दिनमा यो व्रत अनुष्ठान गर्दैछौँ, भगवानको जन्म भएको दिन, अत्यन्त पवित्र पावन दिन, भगवान मर्यादा पुरुषोत्तम जसका नामले नै हाम्रो यो भवसागर रूपी हामी यो दुखालय रूपी संसारबाट हामीले पार पाउन सक्दछौँ। मात्र भगवान रामचन्द्रको नाम एकचोटि उच्चारण गर्दाखेरि त्यति ठुलो छ। भगवान रामचन्द्रको आफ्नै नामको महत्त्व भगवान राम आफूले भनेर पनि सक्नुहुन्न, त्यो अथाह महत्त्व रहेको छ। त्यस्तो भगवान जन्म भएको दिन हामीले सेवा व्रत उपासना गर्न पाउनु हामी अत्यन्त धन्य हुँदछौँ। हाम्रो अत्यन्त सौभाग्यले मात्र हामीले यस्तो पर्वहरू प्राप्त गर्न सक्दछौँ। भगवान रामचन्द्रलाई अत्यन्त सात्विक भावले पूजा गर्नुपर्दछ। पूज्यं स्यात् सर्वभूतानां यथा रामस्तथैव सः। जसले भगवान रामचन्द्रलाई पूजा गर्छ ऊ भगवान रामचन्द्र जस्तै भएर पूजा गर्नुपर्दछ। भगवान रामचन्द्र समान हुँदछ भगवान रामचन्द्रलाई पूजा गर्ने व्यक्ति भनेर बताइएको छ, स्कन्द पुराणको आधारमा बताइएको जस्तो प्रकारले। त्यस कारणले गर्दा यस दिन व्रत उपासना आदि पनि हामीले गर्दछौँ। यसलाई चैत्र महिनाको जुन नवरात्र पर्छ, नवरात्रको अन्तिम दिन पनि पर्यो यो। त्यसै कारणले गर्दा अत्यन्त भगवती देवी दुर्गा देवीको उपासना गर्ने दिन, भगवान रामचन्द्रको उपासना अनुष्ठान गर्ने दिन अत्यन्त शुभ पुण्य दिन रहेको छ। यस्तो प्रकारले भगवान रामचन्द्रको यस नवमी अत्यन्त व्रत बस्नै पर्छ। स्कन्द पुराणले बताएको छ, यस्तु राम नवम यम तु भुङ्क्ते सहि नराधम कुम्भिपाकेषु घोरेषु तपत्येव न संशयः। जसले चाहिँ भगवान रामचन्द्र जन्म भएको दिन रामनवमीको दिनमा जसले चाहिँ अन्न भुङ्ते यानि कि अन्न खाँदछ भने तिनीहरू नराधम, नरहरूमा पनि अत्यन्त अधम नर हुन्। तिनीहरूले के पछि गएर नरकको यातना भोग्नु पर्दछ। कुम्बिपाकेषु घोरेषु, कुम्बिपाप नाम गरेको त्यो घोर नरकमा गएर यातना भोग्नु पर्छ, यसमा कुनै प्रकारको सन्देह छैन भनेर स्कन्द पुराणमा बताइएको। त्यसै कारणले गर्दा हामीले व्रत बस्ने, व्रत बस्न नसक्नेवालाई सात्विक भोजन गर्ने, माछा मासु मदिरा आदि नखाने, सात्विक आहार विहार गरेर भगवानको चिन्तन गरेर भगवानको नामको स्मरण गरेर हामीले व्रत बस्न सक्दछौँ। अब हजुरहरूलाई व्रत बस्न विधि नआउला, भगवानको मन्त्र नआउला, स्तुति गर्न नआउला भने भगवान आफैले भन्नुभएको छ, श्री राम राम रामेति एतत्तारकमुच्यते। जुन यो श्री राम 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 श्री राम राम रामेति, जसले चाहिँ भगवान श्रीरामको श्री राम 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 भनेर जसले उच्चारण गर्छ नि, यो चाहिँ भगवान रामचन्द्रको सबैभन्दा ठुलो मन्त्र तारक महामन्त्र भनेर चिनिन्छ। यो मन्त्रको जप गरियो भनेदेखि भगवान रामचन्द्रको प्रियहरू कोही पनि हुन सक्दैन। यो मन्त्र जप गर्नेवाला व्यक्ति, हजुरहरूले अरू मन्त्र नआए यति मन्त्रले भए पनि हामीले पूजा गर्न, भगवानको कीर्तन गर्न सक्दछौँ। अरू भजन नआउला, अरू कथा नआउला, भगवानको गुणानुवादको चर्चा गर्न नआउला, अरूलाई सुनाउन अरूबाट सुन्न पनि नभ्याइएला भगवानको गुणानुवाद, तर मात्र यति भगवानको श्री राम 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 यो सुन्दर मन्त्र जप गर्यो भने तारक महामन्त्र जप होइन हामी सबैको जीवन उद्धार हुनेछ। यस्तो प्रकारले अत्यन्त श्रद्धाले भक्तिले यदि मनमा भगवानप्रति प्रेम स्नेह हुनेवालाले मात्र यो व्रत गरेर धेरै अथाह पुण्य फल प्राप्त गर्न सक्दछौँ। अब रामनवमीमा गर्नै पर्ने कामहरू तिनवटा काम रहेको छ, अनिवार्य गर्ने पनि, अरू गर्न नभ्याए पनि यति काम गर्नु पर्यो। अब व्रत सम्भव भए बस्नु, नसम्भव नभएदेखि तीर्थमा गएर स्नान अवश्य गर्नुहोला, सम्भव भए। नभए तीर्थको जल घरमा ल्याएर राख्नु भएको होला, आफूले स्नान गर्ने जलमा त्यो जल मिसाउनु, सारा तीर्थहरूलाई स्मरण गर्नुहोला। ए तीर्थराज भगवान, म हजुरको सानिध्यमा आउन सकिनँ र हजुरकै जलले आज स्नान गर्दैछु भन्ने कल्पना गर्नु र मनमनमा भगवान श्री रामचन्द्रको मन्त्र जप गर्दै गर्दै भगवान रामचन्द्रलाई स्मरण गर्दै गर्दै जलले राम राम भन्दै स्नान गर्नु, यस्तो प्रकारले स्नान गर्नु पर्दछ। पहिलो कुरो स्नान गर्ने र सँगसँगै नाम कीर्तन गर्दै गर्दै स्नान गर्नु पर्दछ। यस्तो ब्रह्म मुहुर्तमा उठ्ने, सूर्य उदय हुनुभन्दा 1.5 घन्टा अगाडिलाई ब्रह्म मुहुर्त भन्न बताइएको छ। त्यस्तो प्रकारले उठेर स्नान आदि गर्ने, सन्ध्या वन्दन आदि गरेपछि भगवान रामचन्द्रको प्रतिमा तयार पार्ने, त्यसपछि दीप कलश गणेशको पूजा गर्ने, त्यसपछि भगवान श्री रामचन्द्रको पूजा गर्ने। स्कन्द महापुराणमा के बताइएको छ भने यो रामचन्द्र भगवान रामचन्द्रको लागि सुनको प्रतिमा तयार पार्नु र त्यसलाई 4 प्रहर पूजा गर्नु सम्भव भए दिनमा र रात्रिमा, नवमीको दिनभरि गर्नु र रात्रिमा गर्नु। भोलिपल्ट जब दशमीको दिन हुन्छ अनि त्यो प्रतिमालाई चाहिँ ब्राह्मणलाई दान दिनु सकिन्छ भने, सकिँदैन भने जे छ त्यही मूर्ति विग्रह आदिमा पनि पूजा गरेर हामीले भगवानको सेवा उपासना गर्न सक्दछौँ। सम्भव भए सुनको, नभए चाँदीको, त्यो पनि नभए काठको भए पनि बनाएर, नभए जे छन् आफ्नो घरमा भगवान शालग्रामलाई नै भगवान श्री रामचन्द्रको विग्रह मान्दा हुन्छ। भगवान रामचन्द्रको स्वरूपमै शालग्राम भगवान हुनुहुन्छ छन् भने मूर्ति आदि भगवानमा त्यस्तामा पनि हामीले भगवानलाई अभिषेक गराउन सक्छौँ। दुध, दही, घिउ, मह, पञ्चामृत, अर्घ आदिद्वारा स्नान गराउने, कपडाले पुछपाछ बनाउने, तिलक लगाइदिने, पुष्प, तुलसी पत्र, तिल, जौ आदि अर्पण गर्ने, माला आदि अर्पण गर्ने, धूप दीप नैवेद्य टक्राउने, आरती, पुष्पाञ्जली, प्रदक्षिणा आदि गरेर हामीले भगवानलाई यस्तो प्रकारले पूजा गरेर सम्भव भए 4 प्रहर, त्यो नभए अब हामीले कार्यव्यस्तताले गर्दा अफिस जानु पर्ला, काहीँ कार्य होला, यदि हामी परदेशमा छौँ, नवमीको व्रत गर्ने इच्छा भयो भने स्नान गरेर नाम जप गरेर र यसै सामाजिक सञ्जाल, यस्तै प्रकारले सामाजिक सञ्जालबाट कथा आदि श्रवण गर्दा पनि हामीले पुण्य प्राप्त गर्न सक्दछौँ। हामी जस्तो अवस्थामा त्यस्तै अवस्थाले भगवानलाई सम्झिने प्रयास चाहिँ हामीले अवश्य गर्नुपर्दछ। अब पहिलो भनेको तीर्थ स्नानको महत्त्व। अब दोस्रो भनेको मध्याह्नमा भगवानको पूजा। दिउँसोको मध्याह्न 12 बजे भगवानको पूजा गर्नुपर्दछ।
किनकि रात्रिको 12 बजे भगवान श्रीकृष्ण जन्म भएको अवसर हामीले जुन उत्सव मनाउँछौँ त्यस्तै प्रकारले दिउँसो 12 बजे भगवान श्री रामचन्द्रको जन्म भएको अवसर, शुभ अवसरको कल्पना गरेर भगवान प्रादुर्भाव हुनुभयो भनी कल्पना गरेर बडो धुमधामको उत्सव मनाएर भगवानको सेवा पूजा आरती पुष्पाञ्जली आदि हामी गर्न सक्दछौँ। यस्तो प्रकारले 12 बजे हामीले पूजा। अब अर्को तेस्रो कर्म के गर्नुपर्छ भने भगवानको नामको कीर्तन गर्ने। अघि मैले भनेको थिएँ श्री राम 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 नभए सीताराम आदि नाम आदि जप गर्न सक्छौँ। यस्तो प्रकारले यी तिनवटा काम, एउटा तीर्थ स्नान, दोस्रो मध्याह्नमा 12 बजे पूजा। यदि 12 बजे आफ्नो कार्यव्यस्तताले भ्याएन भने प्रातःकालमा बिहानै र अथवा बेलुका पनि हामीले पूजा गर्न सक्दछौँ। र अर्को भनेको नामको कीर्तन गर्ने, कथा आदि श्रवण गर्ने, यी तिनवटा काम गर्ने। अरू सम्भव भए सुनको प्रतिमा दान गरेको अथवा पुण्य प्राप्त गरिन्छ। दान गर्दा सात्विक आहार विहार गर्नेवाला ब्राह्मणलाई दान गर्नुपर्दछ। यस्तो प्रकारले हामीले कर्म गर्यौँ भने रामनवमीमा भगवान श्री रामचन्द्रको अनुकम्पा हामी सबैको जीवनमा अवश्य बर्सिनेछ। यस व्रत बस्नको लागि पुरुषहरूले अत्यन्त सात्विक वस्त्र, सेता पहेँला वस्त्र धारण गर्नुहोला। यदि सौभाग्यवती नारीहरू हुनुहुन्छ भने माताजीहरूले, दिदीबहिनीहरूले चाहिँ राता पहेँला आदि साडी आदि पहिरेर सुन्दर प्रकारले वस्त्र आदि धारण गरेर भगवानको सेवा उपासना व्रत हामीले गर्न सक्छौँ। यस्तो प्रकारले व्रत गर्यो भनेदेखि हामी मन, हाम्रो शरीरमा रहेका, मनभित्र रहेका कल्मष आदि पापहरू सबै बगाएर नाश हुँदछ र हामी स्वच्छ निर्मल बन्दछौँ। यस्ता पर्वहरू विशेष दिनमा विशेष तिथि आदिको संयोगले प्राप्त हुने पर्व हो, यसलाई त्यत्तिकै खेर नफ्याल्नु होला सज्जनहरू। भन्दै भन्दै यहाँहरू सबैलाई श्रीरामचन्द्र भगवानको जन्मदिनको यहाँहरू सबैलाई श्रीराम जयन्तीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। माता सीता र भगवान रामचन्द्रको कृपा यहाँहरूको परिवारमा सबैमा यहाँहरूको जीवनमा बर्सिरहोस् भन्ने मङ्गल कामना गर्दै गर्दै हजुरहरूलाई भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि साथ दिनुहोला भनी यहाँहरू सबैलाई अनुरोध गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे। जय श्री राम।